फिल्म काजी कस्तो बनेको छ त, आउनुहोस् विस्तृतमा समीक्षा गरौँ। दर्शकवृन्द, गत जेठ 8 गतेदेखि प्रदर्शनमा आएको नयाँ नेपाली फिल्म काजीले प्रेम, वैवाहिक सम्बन्ध, त्याग तथा सामाजिक मान्यता बीचको द्वन्द्वलाई संवेदनशील ढङ्गले प्रस्तुत गर्ने प्रयास गरेको छ। निर्देशक लक्ष्मण रिजालले 2048 सालतिरको ग्रामीण नेपाली समाजलाई आधार बनाएर निर्माण गरेको यो फिल्मले समय, संस्कार तथा सम्बन्धको मनोविज्ञानलाई निकै आत्मीय शैलीमा उतारेको छ। विशेष गरी विपिन कार्कीको जीवन्त अभिनय फिल्मको सबैभन्दा सबल पक्ष बनेको छ। फिल्मको कथा काजी खानदानका काजी तथा उनकी श्रीमती कजेनी वरिपरि कथा घुम्छ। बाहिरबाट हेर्दा खुसी देखिने यो दम्पतिको जीवनभित्र निसन्तान हुनुको पीडा गहिरो रूपमा लुकेको छ। यही अभावले गर्दा कजेनीभित्र असुरक्षा, शङ्का र मानसिक द्वन्द्व पनि जन्माउँछ। यो फिल्मले सानो शङ्का कसरी सम्बन्धभित्र ठूलो तनावको कारण बन्छ भन्ने विषयलाई सूक्ष्म रूपमा देखाएको छ। आफ्नै श्रीमती तथा बहिनी बीच सम्बन्ध रहेको भ्रमले कजेनीलाई गर्भवती भएको झुट बोल्न बाध्य पनि बनाउँछ। यसले सम्बन्धमा विश्वास, मौनता र त्यागको जटिल पक्ष उजागर गर्छ। फिल्मको विशेषता यसको सरल र यथार्थपरक प्रस्तुति हो। ठूलो संवाद र नाटकीय घटना भन्दा पनि दैनिक जीवनका साना व्यवहार, पारिवारिक सम्बन्ध र भावनात्मक उतार चढाव मार्फत कथा अघि बढ्छ। अब कुरा गरौँ अभिनयको। अभिनयतर्फ विपिन कार्की फिल्मको आत्मा जस्तै लाग्छन्। श्रीमतीको खुसीलाई नै आफ्नो संसार ठान्ने, भित्री पीडा दबाएर पनि प्रेम निभाउने पात्रलाई उनले अत्यन्त सहज र विश्वसनीय बनाएका छन्। केकी अधिकारीले त्यसै गरी असुरक्षा, डर र भावनात्मक द्वन्द्वले भरिएको कजेनीको चरित्रलाई प्रभावकारी रूपमा निर्वाह गरेकी छिन्। गरिमा पन्त, हेमन्त बुढाथोकी र प्रकाश घिमिरे लगायत सहायक कलाकारहरूको अभिनय पनि स्वाभाविक र सन्तुलित देखिन्छ। प्राविधिक पक्ष। प्राविधिक पक्षमा हेर्नुपर्दा फिल्मको छायाङ्कन निकै आकर्षक देखिन्छ। ओह्रालो उकालो बाटो मार्फत पात्रको मानसिक अवस्था देखाउने प्रतीकात्मक दृश्य प्रभावशाली लाग्छन्। सपनामा सेता कपडा लगाएका बालबालिका देखिने दृश्यले काजीको अपुरो पितृत्व चाहनालाई कलात्मक ढङ्गले अभिव्यक्त गरेको छ। सङ्गीत र पार्श्वध्वनिले पनि फिल्मलाई भावनात्मक गहिराई दिएका छन्। विशेष गरी वारी बर पारी पिपलु गीतले सम्बन्धको आत्मीयता झल्काउन निकै मद्दत गरेको छ। अब कुरा गरौँ कमजोरी र वैचारिक प्रश्नहरूको। फिल्मको मुख्य कमजोरी यसको पटकथामा देखिन्छ। पहिलो हाफ निकै सुस्त लाग्ने भएकाले कथा समात्न अलिक समय लाग्छ। आधुनिक व्यावसायिक फिल्म रुचाउने दर्शकलाई यो पक्षले निराश बनाउन सक्छ। त्यसै गरी फिल्मले अन्त्यतिर प्रस्तुत गर्ने वैचारिक सन्देशले बहस निम्त्याउन सक्छ। स्वस्थानी व्रत र धार्मिक विश्वासलाई समस्याको समाधानका रूपमा प्रस्तुत गरिएको छ, जसले फिल्मलाई केही रूढिवादी बनाएको पनि महसुस हुन्छ। त्यसै गरी महिलाको अस्तित्वलाई मातृत्व र श्रीमानको स्वीकृतिसँग मात्र जोडिएको देखिनु आजको सचेत समाजसँग पूर्ण रूपमा मेल खान पुग्दैन। प्रेमको नाममा झुट र मौन सहमतिलाई स्वीकार गरिएको पक्ष पनि केही दर्शकलाई असहज लाग्न सक्छ। अब निष्कर्षमा काजी प्रेम, त्याग र सम्बन्धको कथा हो, जसले नेपाली ग्रामीण समाजको संवेदनशील चित्र प्रस्तुत गर्छ। विपिन कार्कीको उत्कृष्ट अभिनय, सशक्त दृश्य संयोजन र आत्मीय वातावरणका कारण फिल्म हेर्न लायक बनेको छ। अन्य यस्तै यस्तै खबरका लागि कलाकर्मी.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
कलाकर्मी.com, सधैँ ताजा अपडेट।